दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोस्। आज मङ्सिर 21 गते आइतबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम साथै निर्वाचनको माहौल तात्दै गर्दा कुन कुन दलले कस्तो कस्तो तयारी गर्दैछन्, कुन कुन ठाउँबाट कुन कुन उम्मेद्वार लड्दैछन्, यसबारेमा विशेष जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको चर्चा, साथै रवि लामिछानेको चर्चासँगै घन्टीको देशैभरि चर्चा। रवि लामिछाने यतिखेर एपिसेन्टर बनेका छन्। नक्खु कारागार गएर भेट्नेहरू ठूला ठूला नेताहरू समेत देखिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली समेत भेट्न गएको खुलासा भएको छ। यसबारेमा विशेष अपडेट आजको समाचारमा रहनेछ। जेनजी आन्दोलनमा प्रचण्डको नाता एक नेकपाको भविष्य अपानीमा सन्देश स्पष्ट। मधेसमा नेकपाको शक्ति सभा गीत गाउँदै प्रचण्डले एमालेप्रति गरे कटाक्ष। प्रतिनिधि सभा निर्वाचन 10,926 मतदान स्थल 3,518 अति संवेदनशील तोकियो। सुदन गुरुङको दौडधुप, रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ एकै ठाउँमा उभ्याउन सक्लान् त? जेनजी आन्दोलन ओली र रमेश लेखकको बयान लिने तयारीमा छानबिन आयोग कहिले होला त? यसबारेमा पनि विशेष अपडेट। चुनाव नआउँदै नयाँ दलबीच पानी बारबार, कोशीका पहिचानवादी लगिदिएको हर्क साम्पाङको निसारा एकाएक कुलमान घिसिङ। बेजिर भिसा प्रकरण पूर्व गृहमन्त्री एवं काङ्ग्रेस नेता रमेश लेखकलाई जोगाएर मुद्दा चलाउने अन्तरिम सरकारको तयारी। जनार्दन शर्मालाई आफ्नै गृह जिल्लामा देखाइयो कालो झण्डा। महेश बस्नेत भन्छन् केपी ओली जोगी होइनन्, यो कुरा याद राखियोस्। क्यानका महानिर्देशक प्रदीप अधिकारीको भ्रष्टाचार मुद्दामा थुन्चेक बहस सुरु। काठमाडौँका सिडिओले 3 दिन लगाएर दिए बयान। यसबारेमा पनि विशेष अपडेट। राष्ट्रिय सभा निर्वाचन गठबन्धन गरेर कि एक्लै एक्लै लड्लान् काङ्ग्रेस र नेकपा एमाले। रासोपाको उम्मेद्वार शुल्क 25,000 रुपियाँ। ओलीकुटीको नक्सा बनाउनेलाई सख्त कारवाही हुनुपर्छ, महावीर पुनको भनाइ। यसबारेमा पनि विशेष अपडेट। अंशु गौतमको हत्या प्रकरणमा छिमेकी नै प्रहरीको नियन्त्रणमा। जेनजीले पुरानो पार्टीलाई आत्मसमीक्षा गर्ने अवसर दिएको प्रचण्डको दावी। निर्वाचन आउन 88 दिन मात्रै बाँकी। समानुपातिक निर्वाचन प्रणालीतर्फको कार्यक्रम आजदेखि सुरु। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीको एकता सन्देश सभा मधेस पुगेको छ। शीर्ष नेताहरूले सम्बोधन गरिरहेको सभामा उनीहरूले आआफ्नै दावी गरिरहेका छन्। असली वामपन्थी आफूलाई दावी गर्दै आएका नेताहरूले अन्य प्रदेशमा समेत हलचल आउने भन्न थालेका छन्। नेपाली कम्युनिस्ट पार्टीले मधेस प्रदेशमा एकता सन्देश सभा सम्पन्न गरेको छ। एकता सन्देश सभामा नेताहरूले जनताको साथ पाउने दावी गर्दै आइरहेका छन् भने उनीहरूले विभिन्न दावी गर्दै निर्वाचन केन्द्रित बन्नुपर्नेमा जोड दिइरहेका छन्। मधेस पुगेका नेकपाका संयोजक प्रचण्डले सन्देश सभामा गीत गाउँदै जनतालाई प्रभावमा पार्न खोजेका थिए भने प्रचण्डले मधेसबाट नेकपा एमाले सत्ता बाहिर पुगेको भन्दै अब अन्य प्रदेशमा समेत यो देखिने दावी समेत गरेका छन्। यता सहसंयोजक माधव कुमार नेपाली समाजवाद आउने भन्दै समाजवादको रट्टा लामो समयदेखि लाग्दै आए पनि नआएकोमा निराश छाएको जिकिर गरे। युवा, महिला, दलित, मुस्लिम सहित वृद्धहरूको अधिकारका लागि बोल्ने आफूहरू नै रहेको दावी गर्दै माधव कुमार नेपालले नेपाली कम्युनिस्ट पार्टीमा सहभागी हुन आग्रह समेत गरेका छन्। माधवसँगै सभालाई सम्बोधन गर्दै नेता झलनाथ खनालले पनि देशमा अझै पनि भ्रष्टाचार व्याप्त रहेको र शिरदेखि तीरसम्म भ्रष्टाचार व्याप्त रहेको दावी गरेका छन्। भ्रष्टाचारीहरूले देशलाई नराम्रोसँग डसिसकेको भन्दै त्यसको अन्त्य गर्ने समाजवाद नै एकमात्र विकल्प रहेको र देशमा रोजगारी सिर्जना नहुँदा ठूलो सङ्ख्यामा युवाहरू विदेश पलायन भइरहेको उनको भनाइ छ। यता नेकपाका नेता नारायण काजी श्रेष्ठ पनि अबको भविष्यका लागि जनताले आफूहरूलाई साथ दिने विश्वास व्यक्त गरिराखेका छन्। तीन पूर्व प्रधानमन्त्रीहरूले गरेको सम्बोधनले मध्य प्रदेशको जनकपुरमा सर्वसाधारणहरूले ध्यानपूर्वक सभामा सहभागिता भन्ने जनाएका थिए। त्यस्तै मध्य प्रदेशमा भएको सन्देश सभामा वर्षौंदेखि मिटर ब्याज विरुद्ध आन्दोलन गर्दै आएका सन्तोष दाहाल सङ्घर्ष सहितका नेताहरूले पार्टी प्रवेश गरेका छन्। प्रचण्ड सहितका नेताहरूले धेरै युवाहरूलाई पार्टीमा भित्राएको दावी गरेका छन्। एकता सन्देश सभा अब बागमती प्रदेशतर्फ केन्द्रित भएको छ।
यस पछिल्लो समयमा प्रचण्ड पनि यतिखेर निकै आक्रामक रूपमा देखिएका छन् र आफू उत्साहित भएको उनले बताउँदै आएका छन्। नेपाली कम्युनिस्ट पार्टीले अन्तर्पार्टी निर्देशन अपानी समेत जारी गरेको छ। संयोजक प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालले हस्ताक्षर गरेको अपानीमा निर्वाचनको तयारी, पार्टी एकताको पृष्ठभूमि र राजनीतिक विचारधाराबारे विस्तृत व्याख्या गरेको छ भने जेनजी आन्दोलनलाई आत्मसात गर्ने संकल्प समेत गरेको छ। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादीको एकता र अन्य घटक व्यक्ति समूहलाई संयोजक गर्दै बनेको नेपाली कम्युनिस्ट पार्टीले अन्तर्पार्टी निर्देशन अपानी जारी गरेको हो। पार्टी एकताको क्रममा नै एकताको राष्ट्रिय महाधिवेशन आगामी 6 महिनामा गर्ने भनेको नेकपाले अपानीमा पार्टी एकता आवश्यक पर्यो, कस्तो विचार अगाल्ने कस्ता जस्ता तमाम विषयमा सार्वजनिक रूपमा जानकारी दिएको छ। अपानी मार्फत देशभरका नेता कार्यकर्तालाई निर्देशित गरेको नेकपाले फागुन 21 गतेको निर्वाचनमा जुट्न अपिल गर्दै जेनजी आन्दोलनलाई आत्मसात गर्ने प्रतिबद्धता समेत व्यक्त गरेको छ। 23 गतेको आन्दोलन शान्तिपूर्ण रहे पनि सरकारले नरसंहार मचाएको आरोप लगाइरहेको अपानीमा 24 गतेको आन्दोलन भने स्वीकार गर्न नसकिने भनेको छ। अपानीमा भनिए अनुसार भदौ 23 गते शान्तिपूर्ण रूपमा सुरु भएको जेनजी प्रदर्शन नरसंहारमा रूपान्तरित हुन पुग्यो। भदौ 24 गते देशका प्रमुख ऐतिहासिक सम्पदाहरूसहित सार्वजनिक कार्यालय, लोकतान्त्रिक दलका नेताहरूको निवास, बैंक, वित्तीय संस्था, मिडिया र व्यवसायहरूमा भीषण आगजनी, लुटपाट, तोडफोड गरिनुका साथै भौतिक आक्रमण समेत गरियो, जुन नियोजित र योजनाबद्ध थियो। त्यसका बावजुद नेपाली जेनजी आन्दोलन वस्तुत राजनीतिक दलहरूलाई खबरदारी, सुशासन, सामाजिक न्याय र अझ उन्नत लोकतन्त्रप्रति नयाँ पुस्ताको चाहना र आकांक्षाको अभिव्यक्ति थियो। उसो त जेनजी आन्दोलनको कारण भने नेकपा एमाले नेतृत्वको सरकारको काम नै नभएको ठहर नेकपाले गरेको छ। अपानी मार्फत नेकपाले देशभरका सबै नेता कार्यकर्तालाई चुनावमा जुट्न अपिल गरेको छ। फागुन 21 का लागि तय भएको निर्वाचनलाई सफल पार्न सबै किसिमको तयारी गर्ने, प्रचारका कामलाई तीव्र पार्ने, पार्टी कार्यक्रमहरूलाई व्यवस्थित पार्दै पेरिस डाँडाबाट सबै काम सञ्चालन गर्ने अपानीमा उल्लेख गरिएको छ। छलफल, अन्तर्क्रियादेखि विभिन्न काममा खटिन निर्देशन दिएको अपानीले नेकपाको कार्यभार पूरा गर्ने समेत दावी गरेको छ। नेकपाले अपानीमा विभिन्न पार्टीसँगको एकता हुँदा भएका सहमतिदेखि विभिन्न कुरामा उल्लेख गर्दै मार्क्सवाद र लेनिनवादलाई मार्गनिर्देशन सिद्धान्तको रूपमा लिने समेत दावी गरेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रतिनिधि सभा निर्वाचन 10,926 मतदान स्थल 3,518 अति संवेदनशील तोकिएको छ। आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि 10,926 मतदान स्थलहरू रहने भएका छन्। निर्वाचन आयोग, गृह मन्त्रालय तथा सुरक्षा निकायहरूले समेत रिपोर्ट र मतदाताहरूको संख्यालाई आधार मानेर 10,926 मतदान स्थलहरू राख्ने गरी तयारी भएको छ। अघिल्लो निर्वाचनको मतदान स्थलहरू र अहिलेको मतदाता संख्या समेतलाई मध्यनजर गरेर 10,926 मतदान स्थलहरू राख्ने गरी तयारी थालिएको हो। यो अहिलेसम्म प्रारम्भिक तयारी रहेको र यसमा केही थपघट हुन सक्ने गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले जानकारी दिएका छन्। 10,923 मतदान स्थल रहने गरी एक चरणको छलफल भएको छ। यसमा केही तलमाथि हुन सक्छ, काफ्लेले नेपाली खबर मिडियासँग भनेका छन्। उक्त मतदान स्थलमध्ये 3,518 मतदान स्थलहरू अति संवेदनशीलको सूचीमा रहने भएका छन्। सुरक्षा चुनौतीको आधारमा मतदान स्थलहरूलाई सामान्य, संवेदनशील र अति सामान्य गरी तीन भागमा वर्गीकरण गरिएको छ। जसमध्ये सुरक्षा निकायको रिपोर्टको आधारमा अहिले 3,518 मतदान स्थललाई अति संवेदनशीलको सूचीमा राखिएको छ। अति संवेदनशील मतदान स्थलमा सोही अनुसार सुरक्षाकर्मी थप परिचालन गर्ने गरी तयारी थालिएको निर्वाचन आयोगले जनाएको छ। त्यसैगरी 4,529 मतदान स्थललाई संवेदनशीलको सूचीमा राखिएको छ। तराईका जिल्लाहरूमा बढी अति संवेदनशील र संवेदनशीलको सूचीमा परेका छन्। 2,879 मतदान स्थलहरूलाई भने सामान्यको सूचीमा राखिएको छ। यसरी वर्गीकरण गरिएका मतदान स्थलहरूमा सुरक्षाकर्मीको संख्या कति र कसरी परिचालन हुने भन्ने बारे छलफल चलिराखेको छ। यसको अन्तिम टुङ्गो भने लाग्न बाँकी छ। 7,150 मतदान केन्द्र अति संवेदनशील, 22,304 मतदान केन्द्र रहने गरी तयारी गरिएको छ। यसको संख्यामा निर्णय हुन बाँकी रहेकाले केही तलमाथि हुन सक्ने आकलन गरिएको छ। उक्त मतदान केन्द्रहरूमध्ये 7,150 मतदान केन्द्रहरू अति संवेदनशीलको सूचीमा परेका छन्। संवेदनशीलको सूचीमा 9,320 मतदान केन्द्रहरू छन्। 5,834 मतदान केन्द्रहरू भने सामान्य सूचीमा राखिएको छ। मतदान केन्द्र र स्थलहरूको सूचीका लागि सुरक्षाका लागि तीन घेरामा सुरक्षा निकाय परिचालन गरिने भएको छ। पहिलो घेरामा म्यादी प्रहरी, गुप्तचर, नेपाल प्रहरी खटिनेछन्। त्योभन्दा बाहिरको घेरामा सशस्त्र प्रहरी बलको टोली खटिने बताइएको छ। सबैभन्दा बाहिर भने नेपाली सेना परिचालन हुनेछ। नेपाली सेना परिचालनका लागि राष्ट्रपतिबाट स्वीकृति भइसकेको छ। त्यस्तै म्यादी प्रहरी भर्ना प्रक्रिया पनि अन्तिम चरणमा पुगेको छ। 1,32,000 भन्दा बढी म्यादी प्रहरी भर्ना गर्ने तयारी सरकारले थालेको छ। प्रहरी जवान सरहको सेवा सुविधा र तलब दिएर 40 दिनका लागि म्यादी प्रहरी भर्ना गरिने गरी प्रक्रिया अगाडि बढाइएको छ। म्यादी प्रहरीलाई यो पटक भने निर्वाचन सुरक्षा प्रहरी भनिने बताइएको छ। त्यसैगरी अहिले पहिलाको भन्दा सुरक्षा चुनौती जटिल बनेको, फरक अवस्थामा निर्वाचन हुन लागेको, सुरक्षाकर्मीका लुटिएका हतियारहरू बाहिरी रहेको, कारागारबाट भागेका कैदी र थुनुवाका कारण सुरक्षा चुनौती थप जटिल बनेको, मतदानको संख्या पनि थप भएको जस्ता कारणले सुरक्षा संवेदनशीलता बढेको निर्वाचन आयोगले जनाएको छ। 23 र 24 गतेको भदौमा भएको जेनजी आन्दोलनको क्रममा कारागार तोडफोड तथा आगजनी गरी 14,000 भन्दा बढी कैदी फरार भएका थिए। अझै 5,000 भन्दा बढी कैदी भन्दै कारागार बाहिर रहेकाले सुरक्षा व्यवस्था कडा पारिएको निर्वाचन आयोगले जनाएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। जेनजी आन्दोलनका क्रममा भएको दमन र हिंसात्मक गतिविधिको छानबिन गर्न बनेको आयोगले तत्कालीन सरकारको नेतृत्वमा रहेकाहरूको बयान लिने तयारी गरेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई यसै साताभित्र बोलाउने गरी आयोगबाट पत्रचार गर्न लागि छ। नेपाल प्रहरीका तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङको एक दुई दिनभित्रै बयान लिने र त्यसपछि बाँकी उच्च पदस्थहरूसँग बयान लिएपछि ओली र रमेश लेखकसँग बयान लिने आयोगका प्रवक्ता समेत रहेका पूर्व एआइजी विज्ञान राज शर्माले जानकारी दिएका छन्। उनका अनुसार केही उच्च पदस्थहरूको बयान बाँकी रहेकाले ढिला भएको हो। अब छिट्टै नै उनीहरूको बयान लिइनेछ। एक दुई साताभित्र उनीहरूको बयान लिने गरी काम तयारी भइराखेको छ। तर आयोगले बोलाउँदैमा आफू बयान दिन नजाने भन्दै केपी शर्मा ओलीले सार्वजनिक रूपमै भन्दै आइरहेका छन्। यस्तो अवस्थामा आयोगले कसरी बयान लिन्छ र भन्नेमा पनि प्रश्नमा आयोग भन्छ के सकेसम्म बयान लिने प्रयास गर्ने हो। बयान नदिए सोध्न तयार पारिएको प्रश्नमा जवाब दिएनन् भने प्रतिवेदनमा खुलाउने हो। तर एमालेकै केही नेताहरूले ओली बयान दिन जानुपर्ने तर्क राख्दै आइरहेका छन्। कानुनी रूपमै आफ्नो कुरा प्रश्न पार्ने ठाउँ आयोग नै भएकाले त्यही गएर आफ्ना कुरा राख्नुपर्ने पूर्व प्रहरी नायब महानिरीक्षक डीआईजी हेमन्त मल्ल ठकुरी बताउँछन्। तर केपी ओलीले भने आयोगमा अध्यक्ष गौरीबहादुर कार्कीको नेतृत्व नै अस्वीकार गरिसकेका छन्। आयोग गठन अघि नै कार्कीले सामाजिक सञ्जाल मार्फत ओलीसहित नेताहरू दोषी रहेको टिप्पणी गरेका थिए। उनको त्यही टिप्पणीलाई लिएर नेकपा एमाले सशङ्कित छ भने कार्कीले आयोग नबन्दै ओलीलाई दोषी देखाइसकेकाले आयोगको निष्पक्षतामाथि नेकपा एमालेका नेताहरूले पटक पटक प्रश्न उठाउँदै आइरहेका छन्। भदौ 23 र 24 गतेको सन्दर्भमा छानबिन गर्न गठन भएको 3 सदस्यीय आयोगको समय अवधि करिब 3 साता मात्रै बाँकी छ। आयोगले सोही अवधिभित्र काम सम्पन्न गर्ने गरी बयान लिने, प्रमाण सङ्कलन, विवरण सङ्कलन तथा प्रतिवेदनको कामलाई सँगसँगै अगाडि बढाएको छ। पूर्व न्यायाधीश कार्कीको अध्यक्षतामा गठित आयोगले भदौ 23 र 24 गते प्रदर्शनका क्रममा भएको भौतिक एवं मानवीय क्षतिको छानबिन गर्ने, घटना हुनुको कारणबारे जाँचबुझ गरी राय सुझाव सहितको प्रतिवेदन पेश गर्ने, काम कारबाहीको सम्बन्धमा आवश्यक राय दिने, भविष्यमा यस्ता घटना दोहोरिन नदिन अपनाउनु पर्ने उपाय तथा सुझाव पेश गर्ने र सुझाव कार्यान्वयनका लागि स्पष्ट कार्ययोजना प्रस्तुत गर्ने गरी 5वटा कार्यदेश पाएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण विषय खबरतर्फ लागौँ। 11 माघमा राष्ट्रिय सभा निर्वाचन हुँदैछ। 18 सदस्यका लागि हुने निर्वाचनका लागि निर्वाचन आयोगले तालिका सार्वजनिक गरिसकेको छ। यसका लागि दल दर्ता गराउने कार्य पनि सम्पन्न भइसकेको छ। स्थानीय तहका जनप्रतिनिधि र प्रदेशसभा सदस्य मतदाता रहने निर्वाचनका लागि मुख्य प्रतिस्पर्धामा 3 दल छन्। विशेष गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले र नवगठित नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच प्रतिस्पर्धा हुने भएको छ। राष्ट्रिय सभामा पहिलो दल नेकपा हो, त्यस प्रस्ताव काङ्ग्रेस, दोस्रो र तेस्रो दल नेकपा एमाले छन्। राष्ट्रिय सभा हाल नेकपा माओवादीको 18 सांसद, नेपाली काङ्ग्रेसका 16 तथा नेकपा एमालेका 11 सांसद छन्। त्यस्तै नेकपा एकीकृत समाजवादीका 8 तथा जसपाका 3 र जनमोर्चा एवं लोसपाको समान एक एक सांसद छन्। स्वतन्त्र सांसदको रूपमा वामदेव गौतम रहेका छन्। यसरी हेर्दा पछिल्लो समय नेकपा माओवादी, नेकपा एस र स्वतन्त्र 27 सांसद छन्। राष्ट्रिय सभा निर्वाचनको सम्मुखमा दलहरू एक्लै निर्वाचन लड्ने कि गठबन्धन गरेर जाने भन्ने विषयमा अनौपचारिक चर्चा सुरु भएको छ। राष्ट्रिय सभामा राष्ट्रिय स्वतन्त्र पार्टी सहित केही दलले निर्वाचन लड्न सक्ने अवस्था छैन। त्यसैले मुख्य प्रतिस्पर्धा नेकपा नेपाली कम्युनिस्ट पार्टी, नेकपा एमाले र काङ्ग्रेस बीच नै हुने निश्चित छ। यसका अलावा मधेस केन्द्रित दलहरू पनि प्रतिस्पर्धामा रहनेछन्। माघमा हुने निर्वाचनका लागि दलहरूले गठबन्धन गर्छन् गर्दैनन् भन्ने विषयमा राजनीतिक वृत्तमा बहस भइरहँदा दलहरूले आन्तरिक तयारी थालेका छन्। विशेष गरी राष्ट्रिय सभामा दोस्रो र तेस्रो स्थानमा रहेको दल नेपाली काङ्ग्रेस र नेकपा एमाले गठबन्धन गरेर चुनाव लड्छन् कि लड्दैनन् भन्ने चासो छ। यी दुई दलले 6 प्रदेशमा मिलेर सरकार चलाएको तथा 23 र 24 गतेको जेनजी विद्रोह अघिसम्म केन्द्रमा मिलेर सरकार चलाएका थिए। त्यसैले उनीहरूले 11 माघमा हुने निर्वाचनमा गठबन्धन गरेर चुनाव लड्छन् कि लड्दैनन् भन्ने चासोको विषय बनेको छ। काङ्ग्रेस एमाले मिल्छन् कि मिल्दैनन् भन्ने चासो बढ्नुमा नेकपा एकीकरण पनि अर्को पक्ष हो। किनभने नेकपा माओवादी, नेकपा एकीकृत समाजवादी लगायत दल एकीकरणमा गएकाले पनि काङ्ग्रेस एमालेलाई असर परेको छ। काङ्ग्रेस स्रोतका अनुसार नेताहरू भेट्दा राष्ट्रिय सभामा गठबन्धन गरेर जानुपर्ने पक्षमा नेकपा एमाले सकारात्मक छ। दुवै दल मिल्न नसके सिट गुम्ने र सानो दल बन्नेमा दुवै सचेत देखिएका छन्। तर आफूहरूलाई विभिन्न आन्तरिक तथा बाहिरी पक्षले मिल्न नदिरहेको काङ्ग्रेस स्रोतले बताएको छ। एकल निर्वाचनमा गए काङ्ग्रेसले 18 सिटमा कहीँ कतै निर्वाचन नजित्ने निश्चित स्रोतले बताएको छ। विभिन्न पक्षले काङ्ग्रेसलाई एमालेसँग मिल्न नदिने नीति लिएको अवस्थामा काङ्ग्रेसलाई नेकपासँग तालमेल गरिहाल्न पनि त्यति सहज भने देखिँदैन, किनकि विभिन्न प्रदेशमा अझै एमालेसँग गठबन्धन कायम छ। तिनै प्रदेशमा सांसदहरू, पालिकाका मेयर, उपमेयर र अध्यक्ष उपाध्यक्ष समेत राष्ट्रिय सभा निर्वाचनमा मतदाता छन्। पार्टीमा इतर समूह र महामन्त्रीहरू गठबन्धन गरेर चुनाव लड्न नहुने पक्षमा छन्। सभापति देउबा र उनको समूह भने सिट गुम्ने भन्दै नेकपा एमालेसँग गठबन्धन गरेर जानुपर्ने पक्षमा उभिएका छन्। गठबन्धन गर्नुपर्छ भनेर एमाले पनि तयार छ, तर हाम्रै नेताहरूले गठबन्धन गर्ने विषयमा सकारात्मक बनिरहेका छैनन्। काङ्ग्रेस स्रोतका अनुसार यहाँ देशी मात्र होइन विदेशी शक्ति पनि काङ्ग्रेस एमाले मिल्न हुँदैन भनेर लागि परेको आरोप लगाइएको छ। नेपाली काङ्ग्रेसले राष्ट्रिय सभा निर्वाचनको लागि तयारी स्वरूप तल्ला तहलाई उम्मेद्वार सिफारिस गर्न भन्दै मापदण्ड पठाइसकेको छ। मापदण्ड अनुसार मङ्सिर मसन्ताभित्र केन्द्रमा उम्मेद्वार सिफारिस गरिसक्न परिपत्र गरेको छ। विघटित प्रतिनिधि सभाका प्रमुख सचेतक तथा काङ्ग्रेस नेता श्याम घिमिरे भने राष्ट्रिय सभा निर्वाचनमा कसरी जाने भन्ने बारे पार्टीभित्र छलफल हुन बाँकी रहेको बताएका छन्। कसरी अगाडि बढ्ने भन्ने विषयमा हामी छलफलमा प्रवेश गरेका छैनौँ, उनी भन्छन्। यता नेकपा एमाले पनि चुनावी रणनीतिमा छलफल नभएको बताएको छ। पार्टी महाधिवेशन केन्द्रित भएकाले राष्ट्रिय सभा निर्वाचनको विषयमा कुनै पनि छलफल तथा संवादको सुरुवात नभएको दावी विघटित प्रतिनिधि सभाका प्रमुख सचेतक महेश बर्तुलाले बताएका छन्। उनले काङ्ग्रेस तथा अन्य दलसँग गठबन्धनको विषयमा छलफल नभएको बताएका हुन्। समय अझै बाँकी छ, हामी पनि पार्टी महाधिवेशनमा फोकस भइराखेका छौँ। महाधिवेशन प्रस्ताव यस विषयमा छलफल गर्ने र रणनीति बनाउने काम सुरु हुने उनले बताए। यता नवगठित नेकपा भने गठबन्धन र सहकार्य गरेर राष्ट्रिय सभा निर्वाचनमा जानुपर्ने पक्षमा छ। नेकपाले मिले काङ्ग्रेससँग पनि सहकार्य गर्ने रणनीतिमा लिएको छ। यद्यपि औपचारिक रूपमा भने पार्टीमा यो विषयमा खासै छलफल भएको पाइएको छैन। नेकपा माओवादी केन्द्र राष्ट्रिय सभाका प्रमुख सचेतक गोपी अछामी पार्टी देशभर एकता भेला गर्न व्यस्त भएकाले राष्ट्रिय सभा निर्वाचनको विषय मुख्य एजेन्डा बन्न नसकेको बताउँछन्। यद्यपि हामीले मिलेर राष्ट्रिय सभाको निर्वाचन लड्नुपर्छ भनेर नेतृत्वसम्म कुरा पुर्याएर सुझाव दिएका छौँ। नेतृत्वले यसमा विचार विमर्श गर्नुपर्छ। 2076मा भएको निर्वाचनबाट 6 वर्ष कार्यकाल पार निर्वाचित भएर आएका सांसदहरूको म्याद सकिन लागेको हो। आगामी फागुन 20मा कार्यकाल सकिएर 19 जना राष्ट्रिय सभा सदस्य बिदा हुँदैछन्। त्यसकारण पनि माघ 11 गते राष्ट्रिय सभाको निर्वाचन हुँदैछ। त्यसकारणले पनि यतिखेर चासो निकै बढिराखेको छ। कसरी हुन्छ, गठबन्धन गरेर जान्छन् अथवा मिलेर जान्छन्, यो विषय भने गौण रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पार्टी विभाजनपछि पहिलोपटक गृह जिल्ला पुगेका नेता जनार्दन शर्मालाई तत्कालीन माओवादी केन्द्रका कार्यकर्ताले कालो झण्डा देखाएका छन्। रुकुम पश्चिमको जिल्ला सदरमुकाम स्थित सल्ले विमानस्थलबाट बाहिर निस्केपछि उनलाई कालो झण्डा देखाएर नाराबाजी गरिएको छ। प्रगतिशील लोकतान्त्रिक पार्टीको आज आयोजना गरेको युवा भेलामा सहभागी हुन शर्मा गृह जिल्ला पुगेका थिए। साथै शर्माले आज पर्लुपाको जिल्ला पार्टी कार्यालय पनि उद्घाटन गर्ने कार्यक्रम रहेको बताइएको छ। साबिकको माओवादी केन्द्रको पार्टी कार्यालयलाई पर्लुपाले जिल्ला पार्टी कार्यालयका रूपमा प्रयोग गर्ने तयारी गरेको छ, जहाँ आफ्नै जिल्लामा जनार्दन शर्मा कालो झण्डा देखेपछि उनलाई रुकुममा पनि हम्मे हम्मे हुने देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि हामी नेपालका संस्थापक सुदन गुरुङ चर्चामा छन्। उनी अहिले जेनजी अगुवा अगुवाहरूमध्ये प्रभावशाली मानिन्छन्। उनी सरकार गठन गर्ने प्रक्रियादेखि सरकारी काममा खबरदारी गर्नेसम्मको भूमिकामा देखिँदै आएका छन्। उनले भदौ 23 गते राज्यको तर्फबाट भएको गोली प्रहारमा संलग्नहरूलाई कारबाहीको माग गर्दै आइरहेका छन्। साथै जेनजी आन्दोलनमा सहभागीहरूलाई सरकारी अपराधी करार गरेर धमाधम कारबाही गरिरहेको भन्दै उनले तीव्र आक्रोश व्यक्त गर्दै आइरहेका छन्। सरकार गृहमन्त्रीप्रति खुल्लम खुल्ला असन्तुष्ट व्यक्त गर्दै आएका गुरुङ सरकारले गति लिन नसकेको बताउँछन्। हामीले के सोचेर सरकार बनाउन सहयोग गर्यौं, तर अहिले के भइरहेको छ? सरकारले अहिलेसम्म अपराधी समात्न सकेको छैन, उल्टै हाम्रा साथीहरूलाई थुनेर जेनजीलाई तर्साउने काम गरिरहेको गुरुङको भनाइ छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक लगायतलाई पक्राउ गर्न सरकारलाई दबाब दिँदै आएका गुरुङलाई सरकारले सुनाइ गर्न छाडेपछि उनी अहिले वैकल्पिक शक्तिहरूलाई एक बनाउने अभियानमा होमिएका छन्। अहिलेको सरकार पनि पुरानी ढर्राको भएपछि जेनजीहरू थप खतरामा परेका छन्। वैकल्पिक शक्तिहरू एक नभई पुराना दल फेरि सत्तामा आउनेछन्। उनीहरूको शासनमा फेरि जेनजी आन्दोलनमा सहभागीहरूलाई प्रतिशोध साधेर अपराधी करार गरिनेछ। त्यही डरमा हामी पनि छौँ। त्यसका लागि नयाँ र वैकल्पिक शक्ति एक हुनैपर्छ, उनी निकट एक जेनजी अगुवाले भने। जेनजी आन्दोलनपछि पुराना राजनीतिक दलहरूप्रति वृत्तिश्रणा थप बढेको छ। यही बेला नयाँ र वैकल्पिक भनिएका शक्तिहरू पनि छिन्न भिन्न अवस्थामा छन्। यही अवस्थामा चिर्दै हामी नेपालका संस्थापक तथा अभियन्ता सुदन गुरुङ यी शक्तिहरूलाई एउटै सूत्रमा बाँध्न तीव्र दौडधुपमा लागिरहेका छन्। पछिल्लो समय उनी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेन, उज्यालो अभियान पार्टीका संरक्षक तथा मन्त्री कुलमान घिसिङ र राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई एकै ठाउँमा ल्याउने महत्वाकांक्षी योजनासहित भेटघाटलाई सक्रिय बनाइरहेका छन्। बिहिबार राजसभा सभापति रवि लामिछानेलाई भेट्न जाँदा उनले सामाजिक सञ्जालमा लेखेका थिए, बालेन र कुलमानको एकतापछि हामीले गरेको बाचा अनुसार आज एकता संवादको लागि रवि लामिछानेसँग भेट गर्दैछौँ र उहाँको धारणा पनि सुन्नेछौँ। भेटमा सभापति लामिछानेले आफूमाथि अन्याय भएको गुनासो सुदन गुरुङसँग पोकेका थिए। गुरुङसँगको कुराकानीका क्रममा लामिछानेले राज्यले आफूलाई प्रतिशोध साधेको बताएका थिए। भेटबारे जानकारी दिँदै गुरुङले भने, हामीले उहाँले माथि अन्याय भएको र यसका विरुद्ध लड्नुपर्ने कुरा गरिराखेका छौँ। अहिले लामिछानेले अहिले चलिरहेको जेनजी आन्दोलन र युवाहरूको अभियानमा रासोपाको पूर्ण समर्थन रहने प्रतिबद्धता समेत जनाएको गुरुङले बताए। मुख्यतः दुईवटा कुरामा छलफल भयो। पहिलो, जेनजी आन्दोलनमा रासोपाको समर्थन र अर्को रवि लामिछाने विरुद्ध राज्यले प्रतिशोध साधेको गुरुङले बताइरहेका छन्। पछिल्लो समयमा रवि लामिछानेप्रति सहानुभूति जनाइरहेको जेनजी आन्दोलनका अगुवाहरूले रवि लामिछानेलाई भेटेर विभिन्न विषयमा कुराकानी गरेका छन् र सरकारलाई चारैतिरबाट रवि छोड्न दबाव परेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका नेता महेश बस्नेतले केपी शर्मा ओली नभएको, केपी शर्मा ओली जोगी नभएको बरु सक्षम राजनीतिक शक्तिको अध्यक्ष भएको बताएका छन्। गोन्डुमा बन्न लागेको घरलाई कुटी भन्दै व्यङ्ग्य गर्ने तर्फ लक्षित गर्दै बस्नेतले यस्तो धारणा व्यक्त गरेका हुन्। केपी ओली जोगी होइनन्, नेकपा एमालेकै ठूलो र सक्षम राजनीतिक शक्ति हो, उहाँ त्यसको अध्यक्ष हो, बस्नेतले सामाजिक सञ्जाल मार्फत लेखेका छन्। केपी ओलीका लागि 2-3 कोठाको घर बनाइन्छ भन्ने कुरा अपेक्षा हो भने अव्यवहारिक छ र व्यङ्ग्य हो भने व्यङ्ग्य गर्नेहरूको घर बसाइ र जीवनशैली सबैले देखेका छौँ। उनले यस विषयमा कसैले टाउको दुखाउन नपर्ने चेतावनी दिएका छन्। कृपया टाउको नदुखाउनुहोस्, अध्यक्षको आवास उहाँको जनसम्पर्क, पार्टीको प्रभाव र दायित्व अनुसार नै निर्माण हुनेछ। यो घर सीमित समर्थन र शुभचिन्तकको सहयोगबाट बन्नेछ, जहाँ गुन्डु र भक्तपुरवासीको विशेष भूमिका रहनेछ, उनले फेसबुक मार्फत भनेका छन्। कुटी भन्नुहोस् वा आश्रम, यी त नाङ मात्रै हुन्। राष्ट्रियता, विकास, समृद्धि र भत्किएको देशको पुनर्निर्माण केपी ओलीले कुटीबाटै गरेर देखाउने क्षमता भएको उनको भनाइ छ। पछिल्लो समयमा महावीर पुनले पनि उक्त कुटीप्रति व्यङ्ग्य गरेपछि यस्तो महेश बस्नेतले यस्तो बोलेका हुन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। शिक्षा मन्त्री महावीर पुनले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीका लागि निर्माण गर्न लागेको कुटी इन्जिनियरलाई सख्त कारवाही गर्नुपर्ने बताएका छन्। सामाजिक सञ्जालमा आफ्नै शैलीको स्ट्याटस लेख्दै उनले ओली कुटी बारे व्यङ्ग्यात्मक टिप्पणी गरेका हुन्। उनले ओलीका लागि बनाइने भनिएको घरको 3D नक्सा समेत फेसबुकमा राख्दै लेखेका छन्। यो नक्सा डिजाइन गर्ने इन्जिनियरलाई सख्त कारवाही गर्नुपर्छ अनि घोर बेइज्जती तथा मानहानिको मुद्दा लगाउनुपर्छ भन्ने मेरो माग छ। उनी थप्छन्, हाकिमले दुईजना बस्ने कुटीको नक्सा बनाएर ल्याऊ भनेपछि यत्रो ठुलो दरबारको नक्सा बनाइदिनुहुन्छ त? उनले आक्रोश हुँदै भने, कहाँसम्मको लापरवाही हो यो? पुनले अन्त्यमा एकछिन रमाइलो आफ भन्दै आफ्नै स्ट्याटसमा गम्भीर भाव नरहेको सङ्केत गरेका छन्।